टिकट काटेर देउडा गायकलाई सुन्न जाने सायदै अबको हाम्रो जेनेरेसन हुन्थेन होला। तर जहाँसुकै जाओ हजुरको कन्सर्टमा अरू आर्टिस्टहरूभन्दा जहिले पनि हजुर नै त्यहाँ हाइलाइटेड हुन्छ क्या हरेक पार्टमा, मैले देखाएको छु अहिले पनि। र त्यो क्राउडलाई टिकट काट्नसम्म बनाउनका लागि त हजुरको ठुलो योगदान छ नि दाइ।
अब कहिलेकाहीँ हो जस्तो पनि लाग्छ। म लगायत धेरै समकालीन साथीहरूको सबैको छ होइन, एउटा एउटा योगदान छ। तर अब मैले चाहिँ म्युजिकमा जस्तै धेरै जनरको साथीहरू अथवा म्युजिकको पनि आफ्नो एउटा स्थानहरू छ होइन, नेपाली म्युजिकमा देउडाको स्थान कहाँ छ भन्ने कुराहरू छ। त्यहाँ म्युजिकमा अफ the record पनि गानाहरू ल्याएर एक्सपेरिमेन्ट होस् जे गरे पनि त्यहाँ पनि लडाइँ गरे हो। सो जति पनि प्रोग्रामहरू हुन्छन् त्यहाँ पनि एउटा चाहिँ मेरो आयोजकसँग अनि त्यो ठाउँका धेरै कार्यक्रम बनाउने स्पोन्सरहरूसँग एक लेभलको चाहिँ मेरो लगभग लगभग लामै चल्यो 2-3 वर्ष होइन, एउटा लडाइँ नै हो त्यो चाहिँ। त्यो खास मेरो लागि मात्र थिएन होइन, मैले आफ्नो लागि चाहिँ गरेँ होइन। मलाई के थियो भने अब कुनै पनि चिज अर्थसँग जोडिएन भने त्यसले चाहिँ एउटा रूप पनि लिँदैन होइन। त्यही भएर मलाई चाहिँ त्यसमा बाँच्नु थियो र म लगायतका धेरै गाउने भाइ बहिनीहरू, समकालीन साथीहरू, दाईहरूले पनि त्यसमा बाँच्नुपर्ने थियो र उहाँहरूका लागि पनि एउटा चाहिँ हुनुपर्छ है भन्ने एक किसिमको सोच आइसकेपछि मैले चाहिँ ब्याक टु ब्याक आखिर के मन पराइरहेछ मान्छेहरूले त, किन आज एउटा महोत्सवमा एउटा प्रोग्राममा पूर्वबाट कलाकार आएर 5 बजे झरेर स्टेजमा ठ्याक्कै राम्रो मोटो रकम लिएर एकचोटि हात हल्लाएर आधा एक घन्टा नचाएर त्यो क्राउडलाई बाँधेर बिहानै प्लेनमा उडिहाल्छ होइन। अनि यो त के हो यस्तो, यो किन हामी चाहिँ सक्दैनौँ? हामीलाई चाहिँ मजाले 12-1 बजीतिर हाम्रो यत्रो लेजेन्ड गायकहरू सुदूरपश्चिमको खम्बा भनिने यहाँको भाषा कल्चरका लागि लागिरहेका व्यक्तिहरूलाई 12-1 बजे बोलाउने, उहाँमा पुऱ्याउने, स्टेजमा यसो माहौल तयार गर्नलाई मात्रै देउडा गीत सुरु भयो। जहिले पनि मात्रै देउडा गायकहरू चाहिँ ल है अब एउटा तताउनलाई काठमाडौँबाट आएको कलाकारलाई मुख्य आकर्षकलाई माहौल तयार गर्नलाई मात्रै देउडा गायकहरू सुदूरपश्चिमका गायकहरू तयार हुने भयो स्टेजमा उहाँमा पुऱ्याउनलाई। भनेपछि त्यो 12-1 बजे 2 बजे भला त्यहाँ 2जना मान्छे होस्, 3जना मान्छे होस्, 4जना होस्, अथवा त्यो साउन्ड चेकको हकमा पनि उनीहरूलाई माइक दिएर सर एक दुईवटा गीत गाउनुहोस् तपाईँको पालो आयो भनिदिइहाल्ने होइन। अब त्यो एउटा कुरा भयो। अनि पेमेन्टको हिसाबमा पनि यसो पछाडि आएर 1000-1200 मैले आफै देखाएको छु खाममा हाल्ने, त्यत्रो लाखौँ लगानी गरेका छन् मान्छेहरूले होइन। त्यत्रो देउडा कतिपय चाहिँ गीत सङ्गीत देउडामै गीत सङ्गीतमै आफूलाई नाश गरेर आफूलाई सकेर आफ्नो सबै चाहिँ एउटा होइन एउटा उमेरै त्यसमा लगाइदिनु भएको छ। अनि उहाँहरू पछि फ्रस्ट्रेट भएर उहाँको फ्यामिली, उहाँ जस्तै धेरै गाउने मान्छेहरू, कला भएका मान्छेहरू पनि प्यारेन्ट्सले पनि त्यो चाहिँ के हुने हो त आखिर त्यो फिल्डमा लागेर फलानु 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 यस्तो धेरै हिट गीत दिए मान्छे आज यसरी हिँडेको छ उसरी बसेको छ होइन, आर्थिक हिसाबमा यसरी ब्याक भएको छ, कार्यक्रम त गरिरहेकै छ, के हुन्छ त भनेर हतोत्साहित हुने हाम्रो लेभलको। इभन मलाई पनि होइन, हाम्रो जेनेरेसन त आइपुग्दाखेरि त यो फिल्डमा लागेपछि चाहिँ अब के लाग्यो भने म्युजिकमा कि पप मार्केट अथवा नेपालभरि चल्ने गीतहरू होइन, फिल्मी कि प्लेब्याक सिङ्गरहरू बन्नुपर्ने अथवा ल लोकै गाए पनि हे भनेर गण्डकी धौलागिरी क्षेत्रको लोकदोहोरी गीतहरू गाउनु पर्ने, अनि मात्रै गायक हुने, अनि देशभरि चाहिँ उसले प्रोग्रामहरू पाउने, अनि ऊ एक लेभलको राष्ट्रिय कलाकार जस्तो देखिने। अनि यहाँको भाषाहरू गाउँदाखेरि गर्दाखेरि स्थानीय चिज गाउँदाखेरि चाहिँ चाहे उसले ग्लोबल लेभलमै लैजाओस् अथवा होइन इन्टरनेसनल त्यो मार्केटमै आफ्नो मेलोडीलाई पुगाओस्, तर स्थानीय धुन गाउने बित्तिकै स्थानीय नै हो भन्ने, त्यसलाई स्थानीय नै पारिश्रमिक, स्थानीय नै गेट इन्ट्री पनि क्या, मुख्य आकर्षक काठमाडौँको छिर्ने गेट अर्को, उसलाई छिर्ने गेटै छुट्टै, अथवा उसै पनि टिकट काटेर पनि छिर्नुपर्ने आफै गाउनलाई पनि, त्यो किसिमको अहिले टिकट अब यो किसिमको जुन एउटा ट्रेन्ड थियो त्यो मैले झल्ती आँखा अगाडि स्कुल लेभलमा जब म डान्स टिमबाट जान्थेँ, गाउनलाई जान्थेँ, कहीँ न कहीँ भाग लिएर जान्थेँ होइन, त्यो बेला मैले धेरै देखिरहेको थिएँ आफूले मानेका जल्दा बल्दा सुदूरपश्चिमका गायकहरूको त्यो अवस्था मैले देखाएको थिएँ।